तमु ल्होछार 2073 को उपलक्ष्यमा तमु गुरुङ सञ्चारकर्मी संघ नेपाल एडजोनद्वारा विभिन्न सञ्चार माध्यममा कार्यरत आठ पत्रकारलाई सम्मानित गरिएको छ। एडजोनले पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङ तथा श्रीमती कमला गुरुङ पत्रकारिता पुरस्कारबाट ईकान्तिपुर.कमका संयोजक खिम घले र कान्तिपुर राष्ट्रिय दैनिकका वरिष्ठ उपसम्पादक गणेश राईलाई सम्मानित गरेको छ। पुरस्कारको राशि जनही 20,000 रुपैयाँको रहेको छ। यस्तै 10,001 रुपैयाँ पुरस्कार राशिको तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कारबाट रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र पोखराकी समाचार सम्पादक शान्ति गुरुङ पुरस्कृत भएकी छिन्। सुश्री भद्रकुमारी घले पत्रकारिता प्रोत्साहन पुरस्कारबाट इलाम एफएमका समाचार प्रमुख उमेश गुरुङ र बुटवल एफएमकी कार्यक्रम निर्माता तथा प्रस्तोता उमा गुरुङ सम्मानित भएका छन्। दुवै पुरस्कारको राशि जनही 5001 रुपैयाँ रहेको छ। त्यस्तै 10,001 रुपैयाँ पुरस्कार राशिको लक्ष्मी गुरुङ पत्रकारिता पुरस्कारबाट कास्की आवाजकी अध्यक्ष सरस्वती गुरुङ सम्मानित भएकी छिन्। यस्तै 5001 रुपैयाँ पुरस्कार राशिको सीआई टेकबहादुर गुरुङ तथा श्रीमती रसकुमारी गुरुङ पत्रकारिता पुरस्कारबाट पूर्वी चितवन.कमका सञ्चालक तथा फोटो पत्रकार नेत्र गुरुङ तथा 5001 रुपैयाँ राशिकै तमु पत्रकारिता पुरस्कारबाट the Himalayan times दैनिकका फोटो पत्रकार राजेश गुरुङ पुरस्कृत भएका छन्। एडजोनका निवर्तमान अध्यक्ष डण्ड गुरुङको संयोजकत्वमा रहेको छनौट समितिको सिफारिसका आधारमा पत्रकारहरू पुरस्कृत भएका हुन्। पुरस्कृत पत्रकारहरूलाई श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङ, स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङ तथा पुरस्कारका संस्थापकहरूले पुरस्कार प्रदान गरेका थिए। सो अवसरमा तमु वर्ष पुस्तक गुरुङन्युज.कमको लोकार्पण समेत गरिएको छ। वर्ष पुस्तकमा गुरुङ समुदायबाट पछिल्लो एक वर्षमा विभिन्न क्षेत्र तथा पेसा व्यवसायमा सफलता हात पारेका व्यक्तिहरूलाई समेटिएको छ। एडजोनले पछिल्लो 4 वर्ष यता वर्ष पुस्तकको प्रकाशन तथा पत्रकार सम्मान कार्यक्रम गर्दै आइरहेको छ। स्ट्रिट नेपालका लागि नवीन बाबु गुरुङ, काठमाडौँ।